नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन विशेष परिवेश र विशेष परिस्थितिमा तय भएको निर्वाचन हो। जेएनजी विद्रोह पछाडि तय भएको निर्वाचनको मिति जति नजिकिँदैछ त्यति नै निर्वाचनको प्रचार प्रसार पेचिलो बन्दैछ र ठुला र नयाँ बनेका राजनीतिक दलहरू सिटको सङ्ख्यामा र समानुपातिको मत सङ्ख्याको हिसाब किताब गरिरहेका छन्। विभिन्न खालका प्रक्षेपणहरू भइरहेका छन्, कसको कति सिट र कसको कुन क्षेत्रमा कति आधार इलाका र त्यसको प्रभाव र दबाव कति पर्छ भन्ने विषय पनि यतिखेर आम मानिस र आम बुद्धिजीवी र राजनीतिक दलका नेताले त्यो खालको हिसाब किताब गरिरहेका छन्। अधिकांश स्थानमा त्रिपक्षीय र चारपक्षीय भिडन्त हुने सङ्केत देखिएको छ। विशेष गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच नै अधिकांश स्थानमा प्रतिस्पर्धा हुने प्रष्ट सङ्केत देखिएको छ। यसपटकको निर्वाचनमा सबैले सुशासनको मुद्दालाई पहिलो प्राथमिकतामा राखेका छन् र भ्रष्टाचार मुक्त समाजको विषयलाई बढी जोडतोडका साथ दिएका छन् र यतिसम्म कि आफ्नै नेतृत्व नै भ्रष्ट भए पनि कारवाही गर्ने भनेर उम्मेद्वारले मैदानमा त्यो हिसाबले पनि मत मागिरहेका छन्। त्यसकारण सबैको एजेन्डा भ्रष्टाचार विरुद्ध भएकोले कसले बाजी मार्छ त्यो पनि रोचक हुने देखिएको छ। आज हामी विशेष गरी नेपाली कम्युनिस्ट पार्टी पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीको देशभरको अवस्था के छ, समानुपातिक र प्रत्यक्षको अवस्था के छ र जुन खालको अहिले माहौल देखिएको छ जेएनजी विद्रोह पछाडि प्रचण्डले कति हिसाब किताब मिलाएका छन् र त्योसँगै एजेन्डा र घोषणापत्र कस्तो आयो र जेएनजी भावना अनुसार घोषणापत्र आयो कि आएन र जेएनजीको भावना अनुसार उम्मेद्वार तय भयो कि भएन लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता र नेपाली कम्युनिस्ट पार्टीको यो फागुन 21 को निर्वाचनको लागि निर्वाचन प्रचार प्रसार समितिका संयोजक निवर्तमान सभामुख अग्नि प्रसाद सापकोटा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
आराम छु।
फागुन 21 को निर्वाचन त झ्याप्पै आयो, यस्तो आयो कि निर्वाचन अब यस्तै र उस्तै भनेर अनुमान पनि लगाउन नसक्ने खालको अवस्था छ।
आयो आयो, अब 4 दिन मात्र बाँकी छ।
नेपाली कम्युनिस्ट पार्टीले चाहिँ कसरी यो निर्वाचनको प्रक्षेपण गरिरहेको छ, कस्तो अवस्था रहन्छ भनेर अनुमान लगाइरहेछ। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। पहिलो कुरा त नेपाली कम्युनिस्ट पार्टी नै त्यस्तो पार्टी हो जसले सरकारले चुनाव घोषणा गरेदेखि हामीले निरन्तर चुनाव नै एकमात्र निकास हो, अरू कुरामा अल्मलिनु हुँदैन भनेर हामीले निरन्तर भनिरहेका छौँ र अहिले चुनाव हुँदैछ र यस
कङ्ग्रेस र एमाले निर्वाचन हुन सक्दैन भनेर अदालतसम्म पुग्दाखेरि पनि नेपाली कम्युनिस्ट पार्टी अथवा प्रचण्डले नेतृत्व गरेको पार्टी गएन।
एकदम त्यसमा निरन्तर कुनै बेलामा पनि हाम्रो हिचकिचाहट होइन, दुविधा हाम्रो भएन। त्यस कारणले गर्दा अहिले फेरि चुनाव पनि हुने भयो र हाम्रो विश्लेषण सही साबित भएको कुरा आम मतदाताले राम्रोसित बुझेका छन्। त्यस अर्थमा अहिलेको निर्वाचन हाम्रा लागि सकारात्मक दिशातिर जाँदैछ, गइरहेको छ।
नेपाली कम्युनिस्ट पार्टीको लागि यसपटकको निर्वाचन कति अनुकूल छ?
अनुकूल त अब अहिलेको निर्वाचन तपाईँ देशभरि डुल्नु पनि भएको छ।
कति अनुकूल छ?
अहिलेको निर्वाचन इतिहासमै एजेन्डाविहीन, राजनीतिक सिद्धान्तविहीन र यो चाहिँ भावना र अलि उत्तेजनामा चाहिँ बढी बगिरहेको जस्तो देखिन्छ। अब अनुकूल त यो निर्वाचन वास्तवमा छैन। यस कारणले पनि छैन कि अहिले प्रतिस्पर्धा विचारमा एजेन्डामा हुनुपर्ने त्यो भएको छैन। फगत
प्रतिस्पर्धा पात्रहरूसँग भइरहेछ।
चरम व्यक्तिवादी प्रवृत्ति हाबी भइरहेको छ। यसकारण अनुकूल सायद स्थापित पार्टीहरूलाई छैन, हैन? तर स्थापित पार्टीहरूमध्ये चाहिँ नेपाली कम्युनिस्ट पार्टीले पहल कदमी लिँदै गरेको छ।
पुरानो पार्टीहरूमा सबभन्दा सकस तपाईँको विचारमा कसलाई पर्छ यो निर्वाचन?
होइन,
अति भारी कसलाई पर्न सक्छ यो फागुन 21 को निर्वाचन परिणाम?
एमालेलाई नै पर्यो, एमालेलाई नै पर्यो। किन भन्नुहुन्छ भने त्यो सर्वथा गलत भयो। केपी ओलीजीको अब 23 गते त्यति धेरै दबाब परिसकेपछि, त्यति प्रष्ट सङ्केत भइसकेपछि उहाँले राजीनामा गर्नुपर्थ्यो। राजीनामा गर्नु भएन मात्रै होइन, हामीले त हामी गोर्खामा अभियानमा थियौँ, अभियान छोडेर आएर रातको 9 बजे बैठक बसेर हामीले त्यही दिन प्रधानमन्त्रीको राजीनामा पनि मागेका थियौँ। उहाँले परिस्थितिलाई बुझेर यदि राजीनामा दिनुभएको भए धेरै जोगिन सम्भव थियो। तर त्यसभन्दा पछि पनि राजीनामा त दिनु भएन भन, त्यो कन्त बिजोग भयो। त्यसपछि पनि निरन्तर उहाँका अभिव्यक्तिहरू, उहाँका गतिविधिहरू एकदम जेनजी आन्दोलनका अभियन्ताहरूलाई पनि र समग्र देशलाई पनि राम्रो लागेन। र त्यसकारण अब तपाईँले कति अनुकूल कति प्रतिकूल भन्नुभएको छ नि, एकातिर 23 गतेका दमनकारीहरू जसले युवाहरूलाई चाहिँ हत्या गरे, अर्कोतिर चाहिँ 24 गतेका विध्वंसकारीहरू, होइन, यी दुईटा अतिवादका विरुद्ध हामी निरन्तर सङ्घर्ष गर्दै अगाडि बढ्यौँ र त्यो जुन धार जनतामा गयो नि, त्यो धार जनतालाई अहिले ठिकै लागेको छ। त्यसो भएको हुनाले यी दुईटा अतिवादका बिचबाट हामी अगाडि बढेका छौँ। त्यसकारण अहिले देशव्यापी रूपमा नेपाली कम्युनिस्ट पार्टीको लहर आइरहेको छ र मलाई लाग्छ नेपाली कम्युनिस्ट पार्टीले निकै राम्रो चाहिँ एउटा रिजल्ट निकाल्छ,
भनेपछि फागुन 21 को निर्वाचनको परिणाम नेपाली कम्युनिस्ट पार्टीको लागि अनुकूल छ, भनेपछि बन्दै गएको छ।
अनुकूल बन्दै गएको छ।
अति अनुकूल नभएको चाहिँ तपाईँको विचारमा केपी ओलीले नेतृत्व गरेको र विशेष गरी केपी ओलीको पार्टी र केपी ओलीको लागि चाहिँ त्यति अनुकूल छैन।
एमा त्यो छ। अब कङ्ग्रेसको पनि अब पिकअप लिन सकेको छैन उनीहरूले।
तर विशेष महाधिवेशनबाट कङ्ग्रेसले बदलेर आयो भनिरहेछन् नि उनीहरूले।
होइन, यसो भयो नि त, कङ्ग्रेस जुन एकताबद्ध भएर जनतामा जाने र अहिले त अन्तर्विरोधका कुराहरू पनि आइरहेका छन् नि त, होइन। कङ्ग्रेसमा यथार्थमा भन्ने हो भने कङ्ग्रेस त फुट्यो नि, त्यहाँ ठुलो अन्तर्विरोध भएको छ र अहिले भर्खरै त सार्वजनिक भएका भिडियोहरू, होइन, त्यहाँ भएका अन्तर्विरोधले नै के देखाउँछ भने काङ्ग्रेसलाई पनि दबाब छ।
भनेपछि तपाईँको विचारमा यसपटकको प्रतिस्पर्धा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टी बिचको हो?
अब यसो भनौँ,
रासोपाले त हामीले अब अहिलेको अवस्थामा नजरअन्दाज गर्न सक्दैनौँ।
हामी वस्तुवादी कुरा गरौँ। Rasopa, Nepali Congress, Nepali Communist Party, Nekapa UML, यी चारवटैकै बिचमा चाहिँ प्रतिस्पर्धा त हुन्छ। फेरि वस्तुवादी कुरा गर्दाखेरि
चारैवटै बिचमा प्रतिस्पर्धा हुन्छ र अधिकांश स्थानमा द्विपक्षीय हुन्छ कि त्रिपक्षीय प्रतिस्पर्धामा?
चौपक्षे पो जस्तो हुने भयो अहिले भनौँ न, नेपाली कम्युनिस्ट पार्टी, रासोपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, चौपक्षे।
देशभरको आज हामी यस्तो अवस्थामा पूर्व सन्ध्यामा तपाईँसँग म छलफल गर्दैछु। तपाईँ पनि निरन्तर निर्वाचनमा सहभागी हुँदै आएको एउटा नेता हो। यसपटकको निर्वाचन तपाईँको बुझाइमा कस्तो खालको निर्वाचन हुँदैछ?
यो निर्वाचन चाहिँ अविश्वसनीय र यो निर्वाचन अलिकति चाहिँ जनताले ठिक ढङ्गले आफ्नो विवेक प्रयोग गर्ने खालको हुँदैन कि भन्ने आशंका जनतामा उठेको छ। खास गरी सुरक्षा व्यवस्थामा अझै जनताका प्रश्नहरू छन्, होइन, संशयहरू बाँकी छन्, अझै दिनहरू बाँकी छ। यसमा सरकारले, निर्वाचन आयोगले, सुरक्षा निकायहरूले चाहिँ जनतालाई आश्वस्त बनाउनुपर्छ, निर्भय, स्वतन्त्र र स्वच्छ निर्वाचन गर्नका लागि चाहिँ लाग्नुपर्छ। र फेरि म जोड दिएर के भन्न चाहन्छु त भन्दाखेरि निर्वाचनमा प्रतिस्पर्धा हुनुपर्ने विचारमा, राजनीतिक कार्यदिशामा, सिद्धान्तमा, एजेन्डामा, अझ भनौँ न राष्ट्रका जल्दा बल्दा एजेन्डाहरूका बारेमा अहिले छलफल छैन। तपाईँलाई म एउटा कुराको सङ्केत गर्छु, जस्तो नयाँ नयाँ भनेर अहिले चाहिँ एउटा हायातोबा मचाइराखिएको छ नि, नयाँ नयाँ भनेर भ्रम फिजाइराखिएको छ नि।
भन्नुहोस् त।
नयाँको अलिकति कुरा गर्दाखेरि जब बालेन शाह र रवि लामिछानेका बिचमा चाहिँ सहमति भयो नि, सहमतिका 10वटा बुँदा जो आए नि, ती बुँदाभित्र तपाईँ न त्यहाँ सिद्धान्त भेट्नुहुन्छ, न त्यहाँ विचार भेट्नुहुन्छ, न त्यहाँ दृष्टिकोण भेट्नुहुन्छ।
न त्यहाँ भिजन भेट्नुहुन्छ, न त्यहाँ एजेन्डा भेट्नुहुन्छ, त्यहाँ फगत प्राविधिक कुरा मात्रै छ।
मैले त्यही प्रश्न सोधेँ, अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई 72को संविधान नै हाम्रो एजेन्डा हो भने।
होइन, त्यो भनेर भएन नि, त्यहाँ त 72को संविधान नै एजेन्डा हो भन्ने त त्यो त एउटा लेम्यानले भन्ने कुरा हो, जनसाधारणले भन्ने जस्तो कुरा भयो नि त।
संविधानमा उल्लेख गरेका अधिकार मात्रै त्यति मात्रै प्रयोग भयो भने पनि मुलुक कायापलट हुन्छ भन्छन्।
त्यो त हो कि, तर सुन्नु न, त्यो त हो कि त्यसमा उहाँले त अहिलेको त्यो 72 सालमा घोषणा भयो, 72 सालदेखि अहिलेसम्म त धेरै उलटफेर भइसकेको छ होइन।
तपाईँहरूले लेखेको संविधान हो फेरि।
परिस्थितिमा प्रविधिको विकास भन्नुहुन्छ भने आश्चर्यजनक ढङ्गले भइरहेको छ होइन।
अझ भन्नुपर्दा यो निर्वाचन प्रविधिको निर्वाचन भन्दा पनि फरक पर्दैन।
प्रविधिको निर्वाचन भने पनि हुन्छ, त्यसकारण अविश्वसनीय मैले त्यहाँ भने नि। अझ मैले भन्न खोजेको कुरा के हो भने रासोपाका मै हुँ भन्ने आफूलाई थिङ्क ट्याङ्क सम्झनेहरूले के भन्छन् त भन्दाखेरि तपाईँले नि पक्कै हेर्नुभयो, नहेर्ने कुरै छैन। कान्तिपुरमा अन्तर्वार्तामा के भन्नुभयो त ब्यानरका अक्षरहरूमा भनेदेखि तिनीहरूको वादले के दियो, ल त्यो त भन्नुभयो ठिकै छ होइन। त्यहाँभन्दा पनि अगाडि बढेर उहाँ के भन्नुहुन्छ भनेदेखि हामी सिद्धान्तको रट लगाउँदैनौँ। अब कल्पना गर्नुहोस् कि विज्ञानलाई अस्वीकार गर्ने मान्छेले न त विकास गर्न सक्छ, न त समृद्धि दिन सक्छ, न त राजनीतिक ढङ्गले नै देशलाई निकास दिन सक्छ। त्यसकारण यो विज्ञानप्रतिको अस्वीकृति पोलिटिकल साइन्स भन्छन् नि होइन, र सिद्धान्तको रट लाउँदैन भनेपछि त सिद्धियो नि। त्यसकारण यो चाहिँ फगत के हो त भन्दाखेरि हल्ला खल्ला मात्रै हो। अहिले राजनीतिलाई एउटा आतसबाजी, एउटा चटक जस्तो बनाउन खोजिएको छ र म भन्छु तमासा जस्तो भइरहेको छ।
त्यो त प्रष्ट भन्छ, मार्क्सवाद, लेनिनवाद, माओवादले काम गर्दैन।
त्यसकारण होइन, कुरा यसो हो,
प्रष्ट मैले यो फेज आउट हो।
होइन, यसो
अनि त्यो सँगै कङ्ग्रेसको बिपीवाद पनि फेज आउट भयो।
सुन्नु न
कङ्ग्रेसको बिपीवाद चाहिँ भाउजूवाद भयो, त्यसकारण त्यो पनि फेज आउट हो भन्छन् उनीहरू।
सुनिलजी, मेरो कुरा के छ भन्नुहुन्छ भने हो यो कुरा कि मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर जपेर त्यो हुँदैन।
अब सुशासनवाद हो।
उहाँहरूले भनेको पनि के हो त भन्दाखेरि त्यो त मार्गनिर्देशक सिद्धान्त हो। त्यसको आलोकमा, त्यसको प्रकाशमा अहिलेको नेपाललाई हेर्ने, बुझ्ने, विश्लेषण गर्ने अनि संश्लेषण गर्ने भने पो त त्यो त कुनै चाहिँ एउटा जडसूत्र त होइन नि। मैले अहिले जे कुरा गरिराखेको छु नि जडसूत्रीय कोणबाट पनि गरिराखेको छैन, त्यसै गरी एउटा सङ्कीर्णताको कोणबाट पनि गरिरहेको छैन। तर विचार बिना म पुरै दृढताका साथ र सबैले यो तपाईँको लोकप्रिय चाहिँ माध्यम मिडियाबाट चाहिँ के भन्न चाहन्छु, सबैको ध्यान आकर्षण गर्न चाहन्छु भने विचारको विकास बिना केही पनि हुन आफ्ना होलान् होइन, दर्शनहरू आफ्नै होलान्, तर यो अहिले जुन बहुआयामिक सङ्कट देशमा देखा परेको छ नि सुनिलजी, यो देखा पर्नुको पछाडिको मुख्य कारण के हो भने विचार शून्यता, विचारको रिक्तता, विचारविहीनताका कारणले यो भएको हो। हाम्रो संसद नालायक निकम्मा भएको कारणले यो हुन गएको हो। संसदबाट त्यहाँ तपाईँले कहिले देख्नु भएको छ मलाई भनिदिनुहोस् न, संसदमा न विचारमा छलफल हुन्छ, न सिद्धान्तमा छलफल हुन्छ, न राष्ट्रका एजेन्डाको बारेमा छलफल हुन्छ, न नीतिमा छलफल हुन्छ, केहीमा हुँदैन। त्यहाँ आरोप प्रत्यारोप र प्रतिक्रिया मात्रै हुन्छन् त्यहाँ। त्यसकारण त्यो निकममा भएकै कारणले यस्तो हुन गएको हो। र म फेरि दोहोऱ्याएर के भन्न चाहन्छु भने यो प्रियतावाद अहिले जुन पनपनाइरहेको छ नि, यो प्रियतावाद क्षणिक हो। हेर्नुहोला, आज तपाईँ र म छलफल गर्दैछौँ, यो हिस्ट्रीमा दर्ज हुन्छ। यो चाहिँ केही समयपछि यो चाहिँ पुरै साफ हुन्छ। अहिले पनि साफ भइरहेको छ। जनतालाई पहिला के लागेछ कि के न हो कि भने जस्तो लागेछ, अब गर्छ कि भन्ने जस्तो लागेको थियो, बिस्तारै त्यहाँ हावा खुस्किँदैछ।
अब गर्छ, अब गर्छ, अब गर्छ।
विचार गर्नुहोला, तपाईँहरूले अध्ययन गर्नुभएको छ, मलाई विश्वास छ तपाईँहरूले अध्ययन गर्नुभएको उसमा पनि तपाईँहरूलाई थाहा होला। अहिले देशव्यापी रूपमा हेर्नुहुन्छ भने जुन हिजो भ्रम थियो त्यो भ्रम साफ हुँदैछ र यो सिद्धान्त राम्रोसित लागू भएको छ कि
उनी त प्रष्ट यो नेपाल हाम्रो सिद्धान्त भनेको नेपालवाद हो भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू।
केही समय भ्रम पार्न सकिन्छ।
मैले अब यहाँनिर जोड्ने यो स्थिति आउनुको कारण चाहिँ अहिले बजारमा जुन खालको भाषा स्थापित भएको छ कि केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड मैले केपी ओली किनभने सुरुमा भन्दाखेरि 1 नम्बरको केपी ओली, 2 नम्बरमा शेरबहादुर देउबा र 3 नम्बरमा पुष्पकमल दाहाल प्रचण्डले यो मुलुकको राज्य व्यवस्थालाई म्युजिकल चेयर पाउँदाखेरिको यो परिस्थिति आएको, त्यसकारण वाद पनि हरायो, सिद्धान्त पनि हरायो, अब त्यसकारण लोकप्रियता आयो भनिरहेछन् मान्छेहरूले।
यसो हो, लोकप्रियता कुनै बात पनि होइन, कुनै सिद्धान्त नै होइन, कुनै यो त फेरि नेपालको मात्रै होइन, संसारैभरि अहिले लोकप्रियता चाहिँ उत्कर्षतिर जाँदैछ होइन।
लु भन्नुहोस् त।
अब फेरि यसैलाई पनि चाहिँ कलर रिभोल्युसन भन्छन् होइन प्रतिक्रियावादीहरूले। त्यसकारण लोकप्रियतावाद भनेको चाहिँ यो कस्तो हुन्छ भन्ने क्षणिक रूपमा यसले वात्त जनतालाई चाहिँ भ्रमित पार्छ र फेरि अन्तत यो बिलाएर जान्छ र यो दिगो हुने कुरा त विचारै हो। र तपाईँले भन्नुभयो सबै पार्टी उस्तै उस्तै हो, हामीले पनि गल्ती गऱ्यौँ, र म त के भन्छु त भन्दाखेरि हामीले त्यति ठुलो परिवर्तन गऱ्यौँ। नेपाली जनतालाई हामीमाथि ठुलो आशा र भरोसा थियो। नेपाली काङ्ग्रेसले पनि विचारको विकास गर्छ भन्ने नेपाली जनताले सोचेका थिएनन्। नेकपा एमाले प्रति पनि आशा थिएन, आशा हामीतिरै थियो। हामीले त्यो विचारको विकास गर्न सकेनौँ। त्यसको कारण के हो त भन्दाखेरि हाम्रो वर्ग दृष्टिकोण कमजोर भयो,
64मा एकल प्रतिस्पर्धामा तपाईँलाई 121 सिट दिएको होइन, 64मा।
धुमिल भयो। त्यही त धुमिल भयो।
अनि मैले भन्न खोजेँ अब प्रचण्डमाथि पनि समीक्षा गर्ने बेला आयो भन्न खोजेँ मैले चाहिँ।
म भन्दैछु त्यसलाई समीक्षा गरिरहेका छौँ हामीले। त्यसलाई मैले फेरि दोहोऱ्याउँछु, हाम्रो वर्ग दृष्टिकोण कमजोर भएकै कारणले हाम्रो जनताप्रति व्यवस्था भयो, वर्गप्रतिको सम्बन्ध खुकुलो भयो। त्यस कारणले गर्दा जनताको मन कुणियो, चिडियो, हामी कमजोर भयौँ। र अहिले हामीले गम्भीर समीक्षासहित आत्मालोचना के गरेका छौँ भने हामीले शहीद परिवारलाई जुन खालको सम्मान, जुन खालको चाहिँ उनीहरूका पीर मर्काहरूमा समस्यामा ध्यान दिनु पर्थ्यो त्यहाँ ध्यान दिन सकेनौँ। महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसानका चाहिँ एजेन्डाहरूलाई चाहिँ हामीले जुन ढङ्गले चाहिँ प्राथमिकता दिनु पर्थ्यो त्यो हुन सकेन।
म एउटै लाइनमा भनिदिउँ, तपाईँले वर्ग छोड्नुभयो, वर्गले तपाईँलाई छोड्यो।
तपाईँको कुरा ठिक छ र हामीले समीक्षा त्यही गरेका छौँ र
जुन वर्ग हो नि तपाईँको, त्यो वर्ग तपाईँले छोड्नुभयो।
अहिले हामीले आत्मसमीक्षासहित आत्मालोचना गऱ्यौँ नि। आत्मालोचना गरेपछि जनताको मन पनि हामीतिर फर्केको छ, हामी पनि जनतातिर फर्केका छौँ। त्यसो भएपछि अब बिस्तारै हाम्रो ग्राफ चाहिँ उकालो लागिरहेको छ।
मैले त्यही भएर अब चाहिँ प्रचण्डमाथि समीक्षा गर्ने बेला आयो कि आएन?
होइन, पहिले हामीले गरिसक्यौँ।
अब होइन, नेतृत्वमा नै समीक्षा गर्ने बेला आयो कि भन्ने मेरो प्रश्न छ।
जेनजी पढ्नु न, हामीले जेनजी आन्दोलनपछि तुरुन्तै के गर्यौँ, केन्द्रीय समितिको बैठकबाट केन्द्रीय आयोजक समिति, महाधिवेशन आयोजक समिति बनायौँ होइन। त्यसपछि अहिले अध्यक्षको ठाउँमा संयोजक बनाएका छौँ। समीक्षा निरन्तर भइरहेको छ, पार्टीभित्र पनि भइरहेको छ, बाहिर पनि भइरहेको छ र त्यो समीक्षालाई हामीले स्वागत गरिरहेका छौँ। हेर्नुभयो भने हाम्रै पार्टी त्यस्तो पार्टी जसले स्पष्ट भाषामा, सपाट भाषामा अहिले देशव्यापी रूपमा जनताको बिचमा चाहिँ आत्मालोचना गरेर हिँडिरहेको छ।
पुस्ता कहाँ छ भन्दाखेरि अब तपाईँलाई म प्रश्न भन्छु, पुस्ता छ अहिले, मानौ कि मानौ माधव सापकोटाहरू, मानौ लेखनाथ न्यौपानेले नेतृत्व गर्नुपर्ने पुस्तामा अब प्रचण्डहरू संरक्षक मात्रै हो।
होइन, यसको
अब प्रचण्डहरू संरक्षक मात्रै हो, तपाईँहरू सल्लाहकार मात्रै हो।
अब यसो हो, कुरा कसो हो भने हामीले त्यो धेरै राम्रोसित छलफल गरेको छौँ र स्वयं हाम्रो अहिलेको पार्टीको संयोजक कमरेड प्रचण्डले के भन्नुभएको छ भने यो चाहिँ अब हामी तयारी गर्दैछौँ नेतृत्व हस्तान्तरणको लागि वैचारिक तयारी, नीतिगत तयारी, प्रक्रियागत तयारी हामी गर्दैछौँ र गम्भीर रूपमा तयारी गरेर हामी अगाडि बढ्छौँ भनेर उहाँले भन्नुभएको छ।
अनि
तपाईँले भने जस्तै अब यो सुरुवात त मैले त गरि नै सकेँ।
तपाईँले त निर्वाचन क्षेत्रै छोडेर सुरुवात गर्नुभयो अघिल्लै निर्वाचनबाट।
जस्तो मैले तीनचोटि जितिसकेपछि मलाई के लाग्यो भने हजारौँको सङ्ख्यामा मर्न भनेर लामबद्ध भएका हुन् नि युवाहरू, र अब युवाहरूलाई अगाडि बढाउनुपर्छ र युवाहरूले चाहिँ डे टु डेका काम युवाहरूले नै गर्नुपर्छ। जस्तो अहिले मेरो प्रयोग सफल भएको मलाई लागेको छ क्या। म गर्वका साथ के भन्छु त भन्दाखेरि युवाहरू भनौँ न 24 घन्टा खट्न सक्छन्।
सक्छन्।
युवाहरू सदनमा 17 पल्ट पोडियममा उक्लिए नै हुन्छ। म सभामुख भइसकेँ नि, तिनवटा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गरिसकेँ, 3 पल्ट मैले जितिसकेँ होइन। अनि मैले जनतालाई भनिदिएर के भन्यो, तपाईँहरूलाई मेरो सम्मान छ भने अहिले माधव सापकोटा जुन मेरो क्षेत्रबाट मैले उनलाई छोडेँ नि,
तपाईँ मन्त्री नै भइसक्नुभयो।
त्यहाँ सदनमा त्यहाँ पनि प्रभावकारी भएको छ र मैले डे टु डे काममा चाहिँ अल्झिनु नपरेपछि अध्ययन अनुसन्धानमा मलाई समय भएको छ। र म तपाईँलाई के भन्न चाहन्छु त अहिले भनेदेखि मलाई के लागेको छ भने नेपालमा अध्ययन अनुसन्धानको चाहिँ अब खडेरी परेको छ क्या। म भन्छु पोलिटिकल रिसर्च गर्दैनन् नेताहरूले, जे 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 मन लाग्यो त्यही बोल्छन्।
त्यही त अहिले ओ तपाईँले एकदमै सही कुरा उठाउनु। समाज अर्कोतिर पुगिसकेका छ, नेताहरू अर्कोतिर छन्।
हो, रट आफ्नै लागिरहेका छन्।
अहिले यो निर्वाचनमा देखिएको छ नि अवस्था, त्यसै यो रासोपा त्यसै घन्टी आएको छैन, त्यहाँनिर पात्र मन पराएर आएको होइन। समाज कहाँ पुगिसक्यो, कति वितृष्णा छ, कति आक्रोश छ, त्यसै जेएनजी विद्रोह भएको होइन।
सुनिलजी, मलाई के लागेको छ भने
भनेपछि हो यति पनि हेक्का राख्न नसक्ने नेतृत्व बदल्नु पर्दैन।
म भन्छु कि गर्नुपर्छ के भन्नुहुन्छ भनेदेखि म तपाईँलाई भन्छु, महान वैज्ञानिक आइन्स्टाइनको चाहिँ म सहारा लिँदै उहाँले के भन्नुहुन्छ भने सबैभन्दा ठुलो कुरो अगाडि बढ्नका लागि, आविष्कार गर्नका लागि, सिद्धान्तको विकास गर्नका लागि, विचारको विकास गर्नका लागि काल्पनिकी भन्नुहुन्छ क्या।
अनि
त्यसकारण काल्पनिकीबाट दर्शन, दर्शनबाट विचार, विचारबाट सिद्धान्त, सिद्धान्तबाट दृष्टिकोण, दृष्टिकोणबाट रणनीति, रणनीतिबाट नीति, नीतिबाट कार्यनीति, कार्यनीतिबाट योजना, योजनाबाट कार्ययोजना, कार्ययोजनाबाट कार्यक्रम। यो श्रृङ्खलामा छैन। यो श्रृङ्खलामा नभएपछि सिस्टम छैन, जसले जे गरे पनि हुने खालको छ।
छैन छैन
र त्यस कारणले म भन्छु के त भन्दाखेरि अब सबैभन्दा ठुलो कुरो विचारको विकास गर्नुपर्छ। विचारको मात्रै रट लगाएर हुँदैन, त्यो बासी कुरा भनेर हुँदैन।
हो,
अहिलेको विचार के का आधारमा बन्नुपर्छ त भन्दाखेरि तिनवटा कुरामा, समयको गति,
समयको गति, समयको गति,
समयको गति त्यहाँ धेरै कुरा छ। हाम्रो अभ्यासको प्रगति, आजसम्म हामीले के गर्यौँ समीक्षा गर्नु पर्यो।
पक्कै पनि।
समयको गति, हाम्रो अभ्यासको प्रगति, विज्ञान र प्रविधिको विकास, यी तिनवटा कुरा जोडिसकेपछि विचार बन्छ। यो विचार बनिसकेपछि के गर्नुपर्छ त भन्दाखेरि हिजोको मार्क्सवादको चाहिँ रटन लाउने होइन, मार्क्सवादमा नयाँ दृष्टिकोणको प्रादुर्भाव, नयाँ त्यसको जगमा टेकेर क्या।
अनि
मार्क्सले यो ब्रह्माण्डको त यति धेरै चिरफार गर्नुभएको छ नि, त्यो कण्ठ गर्ने होइन। त्यसको आधारमा हामीले अहिले नेपाली समाजको अध्ययन गर्ने,
हो, नेपाली समाजको, नेपाली समाजको अनि
नेपाली समाजको अध्ययन गर्ने, नेपाली समाजको अध्ययन गरिसकेपछि के गर्ने त भन्दाखेरि नेपाली शैलीको भन्नुहोस्, नेपाली सन्दर्भको भन्नुहोस्, धेरैले चाहिँ चिनियाहरूले विशेषता भन्ने गरेर हाम्रा कालीन विशेषता भन्छन्।
पनि भन्छन्।
नेपालको समाजवादको अध्ययन अनुसन्धान गर्ने क्या र नयाँ वैज्ञानिक व्याख्या गर्ने, त्यसको लागि के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने चारवटा कुरामा आधुनिकीकरण गर्नुपर्छ। नम्बर 1 कृषिमा, नम्बर 2 उद्योग धन्दामा, नम्बर 3 राष्ट्रिय सुरक्षामा, नम्बर 4 विज्ञान र प्रविधिमा। यी कुरा नै चाहिँ के हुन् त भन्दाखेरि समाजवादको आधार हुन्।
त्यो घोषणापत्रमा आयो, मैले पढेँ तपाईँको घोषणापत्र।
मजाले आएको छ, आएको छ, मजाले आएको छ। म भन्छु है त, त्यहाँ पुरै त्यो नारामा छ, सुशासन र रोजगारी समाजवादको तयारी, सुशासन र रोजगारी समाजवादको तयारी। त्यसै गरी राष्ट्रियता र लोकतन्त्रको रक्षा हाम्रो जिम्मेवारी भनेको छ नि, सम्पूर्ण कुरा त्यहीँ नै छ। र त्यहाँ आएको अरू हाइलाइट्सहरूको भन्नुहुन्छ भने हामीले अब गर्छौँ भन्ने विश्वास कहाँ दिलाउन सक्छौँ त भन्दाखेरि सबभन्दा ठुलो कुरो
यो गर्ने खालको घोषणापत्र हो कि फागुन 21 पछाडि सिरानी मुनि राख्ने खालको घोषणापत्र हो?
हो गर्ने खालको। सुनिलजी, सिरानी मुनि राख्यो भने फेरि चपरी मुनि पुगिन्छ।
हो, यति चाहिँ एक्का छ अहिले।
सिरानी मुनि राख्यौँ भने
यति चाहिँ तपाईँलाई एक्का छ।
राम्रोसित छ। म भन्छु, अझ मलाई भन्न दिनुहोस्, यो देश यति हरिकङ्गाल भएको, यति धेरै कमजोर भएको होइन, यो शक्ति राष्ट्रहरूले नि के गर्छन् भने जति भ्रष्टाचार गरे पनि चाहिँ सहयोग गर्छन् होइन, अनि त्यसलाई अन्तिममा भ्रष्टाचारी भए भन्छन् क्या उनीहरूले पनि।
ल भन्नुहोस् त।
त्यसकारण यो भ्रष्टाचार भन्ने कुरा सुनिलजी, यो बजेटको मात्रै कुरा पनि होइन, यो पैसाको कुरा पनि होइन। भ्रष्टाचार भनेको राष्ट्रियता हो, भ्रष्टाचार भनेको राष्ट्रिय सुरक्षा हो। र मैले भन्न खोजेको कुरा के भने भ्रष्टाचार नियन्त्रण मात्रै गर्न सक्दा पनि धेरै ठुलो कुरो हुन्छ र त्यसका लागि चाहिँ हामीले के भनेका छौँ त भन्नुहुन्छ भनेदेखि शक्तिशाली लोकपाल गठन गर्ने, शक्तिशाली लोकपाल गठन गर्ने नम्बर 1।
ओ, शक्तिशाली लोकपाल।
अर्को कुरा तपाईँले सुरुमै भन्नुभएको छ नि, सबैको सम्पत्ति छानबिन गर्ने, त्यसका लागि उच्चस्तरीय शक्तिशाली आयोगको गठन गर्ने, सम्पत्ति छानबिन
ओ, त्यो लोकपालको ओ मलाई तपाईँहरूको घोषणापत्र, तपाईँहरूको एउटा कुरा चाहिँ मलाई चित्त बुझाएको छैन। यता 62 63 पछाडिको घोषणालाई मात्रै छानबिन गर्ने कुरा आशय पाइरहेको छु, तर आम मान्छेले त 46 साल यताको विशेषता त्यहाँ छ, विशेष गरी 46 साल यताको सबै लाभको पदमा बस्नेको अनुसन्धान गर्नुपर्छ।
अनुसन्धान गर्दै जाँदा आवश्यकता पर्यो भने तपाईँको कुरा ठिक छ, त्यहीँदेखि गर्नुपर्छ र यो बेलादेखि त्यो बेलादेखि भनेर सीमाबद्ध गर्नु हुँदैन। खुला, स्पष्ट र स्वतन्त्रतापूर्वक त्यसले गर्न पाउनुपर्छ।
हिजो पञ्चायतमा पनि तिनै थिए, हिजो बहुदलमा पनि तिनै, आज गणतन्त्रमा पनि तिनै छन्।
र इतिहासका सुनिल
अनि यिनीहरूको एक पुस्ताको गर्नुहुन्छ, 7 पुस्ताको यिनीहरूको छानबिन गर्नुपर्छ।
इतिहासका सबै बदमासीहरूको छानबिन गर्नुपर्छ।
अनि त्यो शक्तिशाली लोकपाल आयोगले अथवा त्यो संस्थाले पुष्पकमल दाहाल प्रचण्डको पार्टीको पनि त्यही खालले हिसाब किताब गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, प्रचण्डबाटै सुरु गर्नुपर्छ।
त्यो त उहाँले भन्नुभएको छ नि, प्रधानमन्त्री हुँदाखेरि पोडियमबाटै उहाँले भन्नुभएको छ कि मैबाट सुरु गर्नुहुन्छ भने नि ठिक छ, आफू प्रधानमन्त्री हुँदा पनि नहुँदा पनि मेरै कतै देखियो भने, प्रमाण भेटियो भने म तयार छु भन्नुभएको छ नि।
अनि जसरी जल्दाखेरि अलिअलि पैसा जल्यो नि, त्यहीँबाट सुरु गर्नुपर्छ।
होइन, त्यो सबै कुरा गर्ने भनेपछि त अब त्यहाँ भइहाल्यो नि, अब त्यहाँ सबै कुरा आउँछन्।
भनेपछि यसपटकको निर्वाचनमा एक थरी मान्छेले तपाईँहरूलाई चाहिँ प्रतिस्पर्धी रूपमै ठानिरहेको छैनन्,
होइन,
थाहा पाउनु भएको छ नि तपाईँले पनि।
त्यो त अलिकति चाहिँ के पनि छ त भन्दाखेरि अलिकति यो सुनियोजित पनि छ, कतैबाट चाहिँ यो प्रायोजित पनि छ होइन। पुराना भनेपछि सबै खत्तम, पुराना भएपछि कामै लाग्दैन भन्ने। तर म तपाईँलाई के भन्छु भने अघि
अझै भन्छु म, तेस्रोको लागि प्रतिस्पर्धा एमाले र नेपाली कम्युनिस्ट पार्टीको हुन्छ भनिरहेछन्, तेस्रोको लागि।
अझ मैले भन्न के बाँकी छ भने नि, मान्छेले यो राजनीतिलाई चाहिँ धेरै सजिलो रूपमा लिएका छन् क्या, हल्का रूपमा।
लु भन्नुहोस् त।
राजनीति भनेको सामान्य कुरा होइन। यो राजनीति भनेको त भनौँ न जिन्दगीभरि चाहिँ इमान निष्ठामा लाग्ने कुरा, त्याग तपस्या र बलिदान। तपाईँ मलाई भनिदिनुहोस् कि नेपालका राजनीतिक पार्टीहरूले व्यक्तिविशेष खराब भयो होलान्, त्यहाँ हिजो गरेको त्याग तपस्या बलिदानबाट उनीहरूले चाहिँ पारितोषिक लिन खोजे होलान्, त्यो अर्को कुरा हो, लिन खोजे होलान्।
लिए पनि लिन खोजे, लिए पनि।
तर राजनीति भनेको चाहिँ चटकबाजी होइन। राजनीति भने त मूल्य मान्यतामा आधारित हुन्छ, मूल्यविहीन, मान्यताविहीन। र यिनै पार्टीले अहिले भनौँ न, म के भन्छु भने पार्टी रूपान्तरण हुनुपर्छ होइन। अझ म त के भन्छु भने पार्टी शुद्धिकरणमा जानुपर्छ। कसरी शुद्धिकरणमा जानुपर्छ भन्दाखेरि यसरी सुरु गर्नुपर्छ। कसरी सुरु गर्नुपर्छ भने आत्मा शुद्धि, आत्मा सुधार, आत्मा नवीकरण, आत्मा अभिवृद्धि र पार्टीको त हामीले शुद्धिकरण गर्नुपर्छ। म नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्दैछु।
अनि
पार्टी शुद्धिकरण पनि हुनुपर्छ, रूपान्तरण पनि हुन्छ। पार्टी मात्रै होइन, यो राज्यको पनि शुद्धिकरण गर्नुपर्छ, राज्य पनि रूपान्तरण गर्नुपर्छ। यहाँ मैले भनिरहनु पर्दैन, सबै सुरक्षा निकायहरू, सबै न्यायालय, अनि
अरूको त लोकपाल विधेयक, लोकपाल बने पछाडि अरूको त छानबिन होला,
त्यसपछि यो प्रशासन सुधार आयोग पनि बनाउने कुरा गरिएको छ।
गर्नुपर्छ।
यी सबै रूपान्तरण हुनुपर्छ मात्रै होइन सुनिलजी, आन्दोलनको पनि रूपान्तरण हुनुपर्छ, हुँदैछ। अहिलेको चुनाव विगतको चुनावभन्दा नितान्त फरक छ।
अति फरक छ, अति फरक छ।
तपाईँ सहर बजार आदि इत्यादिमा अहिले हेर्नुभयो भने बाहिर छैन, सबै चुनाव मोबाइलभित्र छ, सबै चुनाव कम्प्युटरभित्र छ, सबै चुनाव इन्टरनेटभित्र छ।
हो,
यसले धेरै ठुला ठुला चाहिँ अराजकता निम्तिने पनि छ, धेरै चाहिँ यो अभिशाप हुनेवाला पनि छ। तर धेरै
त्यो त 23 र 24 गतेले नै प्रष्ट पारिदिएको छ नि।
हदसम्म यो प्रविधिले चमत्कार गरिरहेको छ क्या।
ओ
अहिले 23 र 24 को कुरा गर्दा त मैले पहिला पनि भने त्यो चाहिँ 23 गते चाहिँ त्यो दमनकारी युवाहरू मार्ने अपराधबाट तिनीहरू अपराधबाट कहिल्यै छुटकारा पाउन सक्दैनन्।
ओ नाबालक मार्नेहरू तिनीहरूलाई पोलिरहेछ अहिले।
24 गते त हाम्रो आत्मा जलिरहेको छ नि, हाम्रो आत्मा जलिरहेको छ, देश अझै पनि जलिरहेको छ नि त।
तर 23मा सापकोटाज्यू होइन, मैले भन्न खोजेँ 23 गते गोली हानेर नाबालक स्कुले विद्यार्थी नमारिदिएको भए 24 गते कम्तीमा त्यो खालको विध्वंस हुँदैन थियो।
जस्तो भनौँ न, अलिकति त्यसलाई मूर्त गरौँ जनताका लागि, त्यो मौका पाउँदैनथे, मौका ढुकेर बसेका थिए, मौका पर्खेर बसेका थिए।
हो हो, यति चाहिँ तपाईँले भनिदिनुपर्छ।
त्यसकारण हाम्रो राष्ट्रको आत्मा जल्यो नि। कसरी जल्यो त भने संसद भवन, त्योभन्दा ठुलो त दुनियाँमा केही पनि हुँदैन कुनै पनि देशका लागि, होइन।
बीबीसीको रिपोर्ट हेर्नुभयो होला,
अनि त्यसपछि यो सर्वोच्च अदालत, होइन, सिंहदरबार, शीतल निवास,
व्यवस्थापिका जल्यो, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै जल्यो नि।
तपाईँले के कुरा उठाउनु भएको छ त्यसमा मलाई अलिकति भनिदिनु।
ल,
विभिन्न खालका रिपोर्ट आउँदैछन् यहाँ, यो विषय धेरै गम्भीर छ।
बीबीसीको रिपोर्ट
बीबीसीको रिपोर्ट पनि अरू पनि धेरै रिपोर्टहरू छन् र यहाँ ठुलो तयारी छ। के तयारी छ त भन्दाखेरि हाम्रो देशलाई निशानामा पारेर शक्ति राष्ट्रहरू आफू फेरि यो ब्रह्माण्डको नेतृत्व गर्नका लागि, सुप्रिमेसी आफ्नो स्थापित गर्नका लागि यो त शीतयुद्धको असर र प्रभाव प्रत्यक्ष रूपमा देखिन थालेको छ। यो तयारी कुन बिन्दुमा गएर गर्ने भन्ने मात्रै कुरा हो। 10 वर्षदेखि भइरहेको थियो, यहाँका युवाहरूलाई तालिम प्र्याक्टिस भइरहेको थियो र तपाईँ हेर्नुहुन्छ भने ती घरहरू जो जले नि, भनौँ न ती राष्ट्रिय सम्पदाहरू जुन जले, नेताहरूको घर जले, हाम्रा तोडफोड भयो नि, यी पुरै सिद्ध हस्त तालिम प्राप्त मान्छेहरूले त्यो गरेका छन्।
प्र्याक्टिस प्र्याक्टिस।
एकैसाथ त्यो प्रहार गरेर चाहिँ छिनभरमा चाहिँ त्यो खनानी बनाएको छ नि।
अनि अवसरको वातावरण कसले बनाइदियो?
यो वातावरण
केपी ओलीले सामाजिक सञ्जाल बन्द नगरिदिएको भए, केपी ओलीले गोली नहानिदिएको भए मौका पाउँदैन थिए।
त्यो त्यति भएर मौका पाउँदैन थिए, त्यो त सर्वथा गल्ती भयो भनिराखिएको नै छ।
अनि
तर एउटा कुरा के भन्छु म तपाईँलाई भने, यो जुन भयानक धक्का भयो नि, यसले अब सुध्रन चाहनेहरूलाई सुध्रनका लागि चाहिँ एउटा राम्रो आधार तयार। यो नेगेटिभ हो, यो पोजिटिभ होइन। यो नेगेटिभभित्र के पोजिटिभ छ त भन्दाखेरि यसले ठुलो शिक्षा दिएको छ। यसबाट शिक्षा लिन चाहेनन् भने एउटा प्रसिद्ध भनाइ छ नि, इतिहासले पाठ सिकाउँछ, पाठ सिक्न बाध्य गर्दैन।
सकिन्छ।
यदि सिकेन भने चाहिँ उसलाई सधैँका लागि बजार दिन्छ क्या, पछार दिन्छ।
त्यो बजारी, त्यो पछार्ने क्रममा प्रचण्ड नि पर्न सक्छन्।
जो पनि पर्न सक्छ, मै पर्न सक्छु, होइन? किनभने त्यो समयको चापलाई बुझ्न सकिएन भने त सिद्धिन्छ नि त।
किनकि प्रचण्ड रुकुम पूर्वमा गएर चुनाव लड्नु पर्दैन थियो, प्रचण्ड काठमाडौँबाट चुनाव लड्दा पनि फरक पर्दैन थियो।
त्यो त एउटा कुरा भयो। जस्तो भन्नु त उहाँ अहिले मात्रै होइन, यो जेनजी आन्दोलनपछि मात्रै होइन, उहाँ चाहिँ पहिला रुकुम र काठमाडौँबाट उठ्नुभयो, त्यसपछि चितवनबाट उठ्नुभयो, गोर्खाबाट उठ्नुभयो, पूर्वी रुकुमबाट उठ्नुभयो, अहिले त अरू पनि त्यसै गरिरहेका छन्, होइन?
होइन, मैले भन्न खोजेको रोल्पा र काठमाडौँ, चितवन जानुभयो, सिराहा जानुभयो, गोर्खा जानुभयो,
अब बाले नै झापा गए, गगनै चाहिँ सर्लाही गए, त्यो त एउटा कुरा भयो, त्यसको नि समीक्षा होला, होइन?
सर्लाही पुगेका छन्।
तर मेरो भनाइ के हो त भन्दाखेरि तपाईँले जुन कुरा गर्नुभएको छ नि, यो एक हिसाब हुन्छ। र अहिले हामी के को कुरामा छौँ भने रिपोर्टहरूको कुरामा छौँ क्या। अब वास्तवमा अहिले पनि नेपालका स्थापित पार्टीहरूको हातमा पहल कदमी छैन। पहिलो कुरा यसलाई पहल कदमी लिनुमा ल्याउनुपर्छ। र म त के भन्छु भने चुनाव हुनुपर्थ्यो, हुँदैछ र अब चुनाव हुनुपर्छ। तर चुनाव पछि पनि चाहिँ हामीले यो कुरा सोच्नुपर्छ कि हाम्रो आत्मनिर्णयको अधिकार खोसिँदैछ। त्यो आत्मनिर्णयको अधिकार पुनर्स्थापित गर्नका लागि हामीले बृहत्तर संयुक्त मोर्चा निर्माण गर्नुपर्छ, जहाँ सबै देशभक्तहरू, सबै देशभक्त पार्टीहरू, सबै सङ्घ संस्थाहरू, आखिरमा त ती जाति जनजाति पनि यो देशमा बस्ने हो भने सबैको यस्तो संयुक्त मोर्चा निर्माण गर्नुपर्छ र 3 करोड जनता एकताबद्ध हुनुपर्छ र एक स्वरले भन्नुपर्छ कि नेपाल हाम्रो हो, नेपालका मामलामा हामीले निर्णय गर्नुपर्छ, कसैको हैकम, कसैको निर्देशन हामीलाई स्वीकार्य हुने छैन। विश्व शान्तिका लागि चाहिँ हामी 70 साल जस्तै गरी उभिनेछौँ।
हेर्नु त इतिहास कसरी, अहिले तपाईँले इतिहासको कुरा गर्नुभयो नि, इतिहास कति कति डरलाग्दो हुँदो रहेछ भन्ने कुरा अहिले एकजना पूर्व अहिलेका सभामुख जो चुनाव लडिरहेछन् नि, महाकाली बेच्ने तिमी होइनौ भनेर प्रश्न सोधिरहेछन्, जवाफ नदिएर भागिरहेछन्।
सबै कटघरामा छन्।
हेर्नुहोस् त, महाकाली बेच्ने तिमी होइनौ भनिरहेछन्, देवराज घिमिरेलाई महाकाली बेच्ने तिमी होइनौ भनिरहेछन्।
अलि माथि सुनिलजी, म अलि माथि लान खोजेको छु है। तपाईँले ठिक कुरा उठाउनु भएको छ, किनभने यहाँ चाहिँ उहाँले सभामुखको जस्तो काम गर्नु भएन नि, कतैबाट निर्देशित काम गर्नुभयो, त्यसको फल उहाँले भोगिराख्नु भएको छ,
अनि त्यतिखेर गरेको गलत निर्णय आज भोग्नु परेको छ।
आज भोग्नु परेको छ। म अझ ठुलो कुरोतिर जाँदैछु क्या, किन यस्तो भयो?
इतिहास भनेको त्यो हो।
नेपाल चाहिँ अहिले शीतयुद्धको इपिसेन्टरमा छ, इपिसेन्टरमा छ। हिजो रसिया र अमेरिकाको बिचमा शीतयुद्ध भएको थियो होइन, आज त चाइना र अमेरिकाको बिचमा शीतयुद्ध भएको छ, चाइनासित हाम्रो सीमा जोडिएको छ। त्यसकारण हाम्रो देश शीतयुद्धको इपिसेन्टरमा छ र अहिले जे जति गतिविधि भएको छ मूल रूपमा यता पार्टीहरूले गरेको कमजोरी हामीले भनिसक्यौँ है। मूलभूत रूपमा चाहिँ के भने चीन र अमेरिकाको टक्करको बिचमा चाहिँ हामी परिरहेका छौँ। यसका लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि इमान, निष्ठा र नेपाली जनतालाई चाहिँ विश्वासमा लिनुपर्छ। त्यसो हुँदा त धरतीमा कुनै तागतले पनि चाहिँ हामीलाई चाहिँ हल्लाउन सक्दैन।
तर केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको अनुहारबाट चाहिँ मुलुकको निकास हुँदैन होइन।
अब यसो गरौँ न, उहाँहरूको मात्रै नाम नलिउँ, हामीले यस्तो गर्नु पर्यो क्या, 3 करोड जनतालाई विश्वासमा लिनका लागि चाहिँ हामीले पहल लिनु पर्यो नि।
मैले भनेको यो
जो आफूलाई चाहिँ सही होइन भन्ने भएपछि त त्यो आलोचना भन्दा पनि अहिले त देश साँच्चीकै खतरामा छ।
तर युवाले उहाँहरूलाई पत्याउँदैन क्या, नेतृत्वलाई पनि पत्याउनु पर्यो नि त।
सुनिलजी सुन्नु न, पत्याउने भएर अगाडि आउनु पर्यो होइन।
हो।
मेरो मतलब के हो त भन्नुहुन्छ भनेदेखि मेरो मतलब चाहिँ अब हामीले देशभक्तिपूर्ण आन्दोलनको तयारी नगर्ने हो भने, सबै जनतालाई चाहिँ यो वास्तविकता थाहा नदिने हो भने फेरि यो देश दुर्घटनातिर जाने खतरा छ
तर विश्वास गर्ने नेता छैन नि त, नेतृत्व गर्ने नेता छैन नि त।
होइन। जनताका बिचमा गएर हामीले त माफी मागिरहेका छन्, आत्मालोचना गरिरहेका छौँ, सुध्रिनु पर्यो।
अनि प्रचण्डले भन्नु पर्थ्यो, प्रचण्डले अग्नि सापकोटा जस्तै निर्णय गर्नु पर्थ्यो, म पार्टी जिताउँछु, देश जिताउँछु, म चुनाव लड्दिनँ भनेर निर्वाचन क्षेत्र खोज्दै हिँड्नु पर्दैन थियो।
यसो नि उहाँले निर्णय गरी पनि राख्नु भएको छ।
त्यति गरेको भए
अहिले जेनजी आन्दोलनपछि होइन, यो चाहिँ केन्द्रीय समिति भङ्ग गरेर आयोग समिति संयोजक बन्नुभएको छ
मैले भने नि, प्रचण्डले पार्टी र देश बनाउने भने अग्नि सापकोटा जस्तै गरी निर्वाचन क्षेत्र छोड्नु पर्थ्यो, अनि बन्छ होइन।
होइन। यसो हो, त्यो एउटा भनाइ हो। यो यसो छ नि, उहाँ तयारी गर्दै हुनुहुन्छ नेतृत्व हस्तान्तरणको लागि।
अझै पनि मौका मिल्यो भने प्रधानमन्त्री बन्छु भनेर
नेतृत्व भने चाहिँ फेरि त्यति सजिलो कुरा होइन क्या, त्यहाँ विचार पनि चाहिन्छ, त्यहाँ नीति पनि चाहिन्छ, त्यहाँ प्रक्रिया पनि चाहिन्छ।
यस्तो हुन्छ। तपाईँहरू आफै भन्नुहुन्छ नि, क्रान्तिले नेतृत्व बनाउँछ, जन्माउँछ, जन्माउँछ।
बनाइ पनि राखेको छ जन्माउँछ।
तपाईँ पनि एउटा क्रान्तिको फेजबाट आएको नेतृत्व हो। क्रान्तिको रूपरेखा बदलिएको छ। अहिले तपाईँले भन्नुभयो नि मोबाइलको सेटमा क्रान्ति पुग्दैछ, एउटा चिप्सबाट क्रान्ति हुँदैछ, अर्को आउन सक्छ, के फरक पर्छ र? झन् नयाँ विचार आउन सक्छ।
त्यही त मैले भने नि, मैले के भने भने यो 23 र 24 को घटना, अझ
बालन शाह र रवि लामिछाने यिनै कारणबाट आएका हुन् के।
24को घटनालाई बढी मैले फोकस गरेर भने नि यो नेगेटिभ हो, तर यो नेगेटिभभित्र के पोजिटिभ छ त भन्दाखेरि नेपाली जनताको हृदयको भित्री तहसम्म चाहिँ यसले झकझकाएको छ र सबैलाई चाहिँ एउटा चेतना स्तर माथि पुर्याइएको छ।
तर अर्को कुरा
यी नयाँ भन्नेहरूलाई लागेको छ हामीभन्दा अब्बल यो दुनियाँमा कोही छैन भनेर, नयाँहरूको बारेमा पनि चाहिँ धेरै राम्रोसित चाहिँ विचार गरिसकेका छन् नेपाली जनताले। त्यसकारण यो जे उथलपुथलहरू भइरहेको छ नि,
फेरि तपाईँहरू फेरि नयाँलाई बढी विरोध गर्ने, अनि फेरि ओली पनि ठिकै हुन् अथवा काङ्ग्रेसका मान्छे पनि ठिकै हुन् भन्न थाल्नुभयो भने तपाईँहरूलाई पनि बेठिक भनिदिन्छन् फेरि।
होइन, काङ्ग्रेस ठिक भनेर ओली ठिक भनेर त मैले भनेको छैन, विश्लेषण गरिरहेको छ। नयाँ भन्नेहरूले नि लिएर आउनु पऱ्यो नि त, विचार लिएर आउनु पऱ्यो, सिद्धान्त लिएर आउनु पऱ्यो, दृष्टिकोण लिएर आउनु पऱ्यो, एजेन्डा लिएर आउनु पऱ्यो। के एजेन्डा छ त मलाई भनिदिनुहोस् न, के एजेन्डा छ होइन?
होइन, मैले ल माने त्यो सबै मैले माने त्यो, यसबारे मैले पटक पटक प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई सोधिरहेको छु, तर तपाईँहरूलाई पनि विश्वास गर्ने ठाउँ छैन क्या।
होइन तपाईँले भन्नुभयो कि हजुर, त्यही त अहिले नेपाली समाज, अब नेपालको राजनैतिक परिस्थिति यति खतरनाक मोडमा खडा भइरहेको छ कि विश्वास छैन, विश्वास यही बेलामा चाहिँ के हुन्छ भने अरूले खेल्छन् क्या, खेल्न दिनु हुँदैन।
छ भू राजनीतिको पनि प्रभाव र दबाब छ हो, तर त्यसको स्पेस बनाउने काम चाहिँ तपाईँले गरिदिनु भयो क्या। म भन्नु, संसद बस्दा तपाईँले भन्नुभयो कानुन बन्दैन, कानुन बनाउन खोज्यो, कुलिङ अफ पिरियडमा के देखियो?
जालझेल
जालझेल। त्योभन्दा मुलुकको लागि अपराधी र बेइमानी हुन्छ। प्रशासन अथवा कुनै पनि सरकारी अड्डामा जानु पर्यो भने एउटा नागरिकता लिन गएको युवाले बरु नागरिकता चाहिँदैन भनेर छोडेर आउँछ। त्यस्तो खालको प्रशासनिक अपराध गरिन्छ एउटा मौलिक अधिकारमा। अदालतमा गयो, न्याय बिक्री हुन्छ। अनि यसको चाहिँ हामीले समीक्षा गर्नु पर्दैन।
गम्भीर समीक्षा गर्नुपर्छ।
अनि
समीक्षा मात्रै होइन, गम्भीर समीक्षा गर्नुपर्छ र गरिराखेको छ। म तपाईँलाई के भन्छु त भन्दाखेरि
अनि मन्त्री परिषदको बैठक बस्छ, गिरिबन्धु टी स्टेट जस्ताका चाहिँ त्यस्ता त्यस्ता गम्भीर खालका नीतिगत अपराध हुन्छ। मैले दृष्टान्त मात्रै पेश गरेको।
धेरै छन् यस्ता अपराधहरू। त्यसो
34 वर्ष 33वटा काण्ड छ। भुटानी शरणार्थी हेर्नुहोस्।
भएर त अहिले पार्टीहरूको बिचमा समीक्षा पनि हुँदैछ, रूपान्तरणको प्रक्रिया पनि अगाडि बढेको छ है। के पनि देख्नु त हुँदैन नि त, नदेख्नु त।
तर ओलीहरूले त्यो छोडेको छैन। अझै पनि देउवाहरू गगन थापाहरू आए पनि कहाँनिर प्रतिशोध साध्न सकिन्छ, यसको नेतृत्वबाट पार्टी हार्यो भने त्यसपछिलाई ठेगाना लगाउन सकिन्छ भनेर बसिरहेछन्।
त्यसै भएर सिद्धिने बाटो हो नि त, त्यो सिद्धिने बाटो हो
अनि भनेपछि मैले अहिले भनेको थिएँ तपाईँलाई प्रतिस्पर्धी ठानेनन् यसपटक।
होइन। यो अलिकति डिजाइनमा पनि छ होइन। यो चाहिँ भनौँ न अहिले सबै चाहिँ त्यो सम्भवतः यहाँका मिडियाहरू आदि इत्यादि पनि चाहिँ यो प्रियतावादको पछि मात्रै लागेका छैनन्, कतैबाट चाहिँ एउटा सुनियोजित ढङ्गले चाहिँ त्यस्तो प्रचार प्रसारका लागि उत्प्रेरित गरिएको छ। त्यसकारणले प्रतिस्पर्धा नठानेका हुन सक्छन्। तर म तपाईँलाई के भन्छु भने 21 को चुनाव
कति आउँछ सिट सङ्ख्या? 165मा प्रत्यक्षतर्फको फागुन 21 निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीको सिट सङ्ख्या कति आउँछ?
हामीले 60 भन्दा माथि आउँछ भन्ने सोचेका छौँ। प्रत्यक्षमा
प्रत्यक्षमा 60 माथि, समानुपातिकमा मत सङ्ख्या
समानुपातिकमा अहिले बढ्छ, ग्यारेन्टीका साथ म भन्न सक्छु कि समानुपातिकमा किन बढ्छ त भन्दाखेरि हामीले पहिला योभन्दा अगाडि 46 स्थानमा मात्रै उठाएका थियौँ, अहिले 164वटा क्षेत्रमा हामीले चाहिँ उम्मेदवारहरू उठाएका छौँ। बागलुङको एउटा क्षेत्रमा राष्ट्रिय जनमोर्चालाई दिएको। त्यसकारण हामीले फेरि अहिले के गरेका छौँ त भन्दाखेरि युवाहरूलाई प्राथमिकता दिएका छौँ। तपाईँले देख्नुभएको छ नि, जल्दा बल्दा युवाहरू चाहिँ अहिले चुनावी मैदानमा छन्, उनीहरूले रात र मेहनत गरिरहेका छन्। जस्तो बालेनमा ओली र झापामा बालेन र ओलीको छ, रञ्जितले पनि चाहिँ आफूलाई त्यत्तिकै काबिल साबित भइरहेका छन् र अहिले बहसमा नै उनी खरो उत्रिएका छन्।
झापा 5मा
तपाईँले नाम लिइसक्नुभएको छ, माधव सापकोटा, यो युवराज दुलालहरू, उता चाहिँ रमेश मल्लहरू, यता विश्वदीप पाण्डेहरू आदि इत्यादि होइन, लेखनाथ नेउपाने, दाहालै छन्, उनी पनि त मैदानमा भिडिरहेका छन् नि त।
त्रिपक्षीय भिडन्त भइरहेछन् त्यहाँ। लेखनाथ न्यौपानेहरू, लेखनाथ दाहाल।
के
तर त्यहाँ सिन्धुली 2मा तपाईँले बिगार्नुभयो, हरिबोल गजुरेललाई कारवाही गर्नुभयो, महेश्वर दाहाललाई कारवाही गर्नुभयो।
होइन, कुरा यसो हो। अहिले सुनिलजी यसो भनौँ न, अहिले नै बिग्रियो भनेर नभनौँ न, अझै 4-5 दिन बाँकी छ होइन। फेरि राजन दाहाल पनि यस्तो जिउँदो मान्छे हो कि जसले चाहिँ कहिले पनि फिल्ड छोडेन, कहिले पनि जनता छोडेन। उसको अरू कुरा नि धेरै होलान्, तर जनता कहिल्यै छोडेन। यहाँ मिटिङ सिद्धिएर रात परिसकेपछि पनि सिन्धुली नै पुग्थ्यो, त्यस्तो जिउँदो मान्छे नै हो होइन। तर त्यहाँ बिग्रियो, तपाईँले भने जस्तो त्यहाँ त्यस्तो
पार्टीकै शक्तिशाली नेतालाई कारवाही गर्नुभएको छ त्यहाँ, हरिबोल गजुरेललाई, महेश्वर दाहाललाई, भानी बमजनलाई।
त्यहाँ अन्तर्विरोध। अब हरिबोल सुन्नु न, हरिबोल गजुरेलजीको चाहिँ कुरा मलाई के छ, कारवाही गर्न उहाँले बाध्य बनाउनु भयो।
किन कारवाही गरे?
उहाँले एउटा सामान्य प्राविधिक विषयमा उहाँ त उता 1 नम्बर प्रदेशको चाहिँ इन्चार्ज हुनुहुन्थ्यो नि, उपमहासचिव हुनुहुन्थ्यो नि। इन्चार्ज उपमहासचिव जस्तो मान्छेले आफ्नो हैसियत बिर्सिएर यहाँ आएर एउटा मान्छेको प्रस्तावक बन्ने कुरा सर्वथा उहाँले गलत गर्नुभयो। उहाँलाई कारवाही गरिएको होइन, उहाँले पार्टीलाई कारवाही गर्नका लागि बाध्य बनाउनु भयो। किनभने बहस त विचारमा गर्नुपर्छ, सिद्धान्तमा गर्नुपर्छ, नीतिमा गर्नुपर्छ, एजेन्डामा गर्नुपर्छ। एउटा सामान्य प्राविधिक विषयमा गएर उहाँले चित्त नबुझेको त धेरै होला नि पार्टीभित्र, सबैलाई सबको कुरा चित्त बुझ्छ भन्ने छैन नि
उता कुलबहादुर केसी चुनाव लडिरहेछन् उता दाङतिर।
होइन। एका दुई त्यस्तो देखिन्छ क्या। अब जस्तो भनौँ न
तपाईँको जित्ने जित्ने ठाउँमा चाहिँ त्यो खालको अवस्था आयो।
होइन, राम्रोसित चाहिँ फलेका चामलमा पनि चाहिँ बिया हुन्छ नि त, त्यस्तो हो, एका दुई हो, त्यसलाई चाहिँ आम नबनाऊ होइन। फेरि म तपाईँलाई भन्छु, उहाँले के विचार प्रस्तुत गर्नुभयो त भन्नुहोस् न।
आफै उपमहासचिव भएर एउटा केन्द्रीय सदस्यलाई निर्वाचनमा उठाएर प्रस्तावक बस्ने भने त यो भन्दा उहाँको चाहिँ सैद्धान्तिक रूपमा कमजोरी र उहाँले चाहिँ ठुलो म भन्छु ब्लन्डर गर्नुभयो। त्यसो गर्नु हुँदैन थियो, बहस गर्नु पर्थ्यो नि, छलफल गर्नु पर्थ्यो नि, होइन? सामान्य कुरामा लगेर उहाँले चाहिँ त्यो सबै आफ्नो मूल्य मान्यता हैसियत बिर्सिएर त्यसो गर्नुभयो, सर्वथा गलत भएको छ। त्यसले उहाँलाई सबभन्दा बढी घाटा भएको छ र त्यता लाग्ने साथीहरूलाई त्यसपछि घाटा भएको छ, त्यसपछि सिन्धुलीलाई घाटा भएको छ। तपाईँले भने जस्तै फेरि म यसो भन्दिनँ कि त्यसले पार्टीलाई पनि घाटा भएको छ।
त्यति महसुस छ, पार्टीलाई पनि घाटा भएको छ, स्थापित नेता हो।
होइन, त्यो त भनौँ न साथीहरूमा चाहिँ त्यस्तो वैचारिक रूपले चाहिँ त्यस्तो गडबडी नहोस् भन्ने त लागिहाल्छ नि पार्टीलाई।
अब यो निर्वाचनमा केपी ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई यो चुनावी गठबन्धन गरौँ भनेर कतिपटक प्रयास गरे, आज खुलासा गरिदिनुहोस् त।
उहाँले भनौँ न कति नै चोटि भनेर मैले त्यसको हिसाब त राखेको छैन, तर धेरैचोटि यो चर्चामा आयो र कहिले पनि हाम्रो पार्टीले अहिले चाहिँ डे वानदेखि नै हामी स्वतन्त्र रूपमा चुनाव लड्छौँ, हामी कसैसित गठबन्धन गर्दैनौँ भनेको थियो। त्यस कुरामा चाहिँ अहिलेसम्म हाम्रो पार्टी अडेको छ र अब त अडिहाल्यो, अब त फेरि कुनै गठबन्धनको गुन्जाइस।
होइन, मैले भन्न खोजेँ यो बिचमा अन्तिम अन्तिम यो गएको हप्ताकोमा पनि प्रयास भइरहेको थियो, किनकि ठाउँ ठाउँमा छोड्ने भनेर लिस्टै सार्वजनिक भयो।
उहाँले चाहिँ निरन्तर प्रयत्न गर्नुभएको छ त्यो चाहिँ।
केपी ओलीले आजको दिन पनि, आजको दिनसम्म गयो,
तर होइन, यहाँभन्दा अगाडि त अस्ति पत्रकार सम्मेलन गरेपछि त मैले थाहा पाएको छैन, त्यसपछि चाहिँ थाहा छैन।
ए त्यसपछि चुपचाप हुनुहुन्छ।
यता दोहोरो कुरा भएको होइन, होइन, यसो छोड्ने भन्ने। अब एउटा कुरा चाहिँ राजनीतिक पार्टीमा अहिले एमालेमा अध्यक्ष ओली नै हुनुहुन्छ, होइन? अब अहिले नेपाली काङ्ग्रेसमा त गगनजी आउनुभयो, होइन? रासोपाकै पनि रविजी हुनुहुन्छ, होइन? एउटा राजनीतिक नेताले फेरि हाम्रो दाबी के छ त भन्दाखेरि फेरि पनि यो देशलाई एउटा निकासतिर लैजानका लागि अलि डाइनामिक, अलि नेपालको सन्दर्भमा समकालीन नेपालमा मैले भन्ने कुरा के हो त भन्दाखेरि प्रचण्ड नै एक मात्र एउटा त्यस्तो आइडियोलग हो जसले चाहिँ भनौँ न देशलाई सधैँभरि दिशा दिन प्रयत्न गरिरहेको छ र अहिले पनि तपाईँले देखिराख्नु भएको छ नि त, सबैसित उहाँले संवाद गरिराख्नु भएको छ। मलाई के पनि लाग्छ भने मेरो हृदयको कुरा तपाईँ गर्न दिनुहुन्छ भने यदि 23 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो भने उहाँ त्यसरी चाहिँ अकर्मण्यताको बन्दी भएर रहनुहुन्न थियो, त्यो ठुलो ठुलो हेरेर बसेर चाहिँ हर्ष लिनुहुन्न थियो। उहाँले तुरुन्तै त्यो सबै पक्षसित वार्ता गरेर
मार्ग प्रशस्त गरिदिनुहुन्थ्यो, राजीनामा दिनुहुन्थ्यो।
त्यसमा त्योभन्दा पनि चाहिँ राजीनामा पनि आवश्यक परे दिनुहुन्थ्यो, दिएकै पनि हो, उहाँले त धेरैचोटि दिनुभएको छ नि त। अब सबभन्दा पहिला रुक्माङ्गद कटवालको त चर्चितै भइहाल्यो, तर त्योभन्दा पहिला राजीनामा दिनु मात्रै पनि चाहिँ समाधान होइन क्या। जिम्मेवारीमा भएको मान्छेले त संवाद गर्थ्यो नि, ती अलिअलि सङ्केत देखिने बित्तिकै चाहिँ उहाँले संवादको प्रक्रिया थाल्नुहुन्थ्यो। त्यस सम्बन्धमा चाहिँ मलाई गम्भीर रूपमा के लागेको छ त सुनिलजी भने सरकार नालायक थियो, निकम्मा थियो, उसले पहल कदमी नै लिएन, उसका संयन्त्रहरू चाहिँ उसमाथि विश्वासै गर्दा रहन्छन्, यी सब कुरा त भए। तर हामीले समीक्षा गरेको सबैभन्दा गम्भीर कुरा के हो त भन्दाखेरि हामी पनि बेखबर भयौँ, किनभने 23 गते हामी गोर्खाको आरुघाटमा थियौँ। तर
तपाईँहरू त मध्य पहाडी लोकमार्ग अभियानमा हुनुहुन्थ्यो।
अनि दिउँसो त्यो कुरा थाहा भइसकेपछि सबभन्दा पहिला तत्कालीन अध्यक्ष अहिले संयोजक उहाँले चाहिँ एउटा स्ट्याटस लेखेर चाहिँ जनताको लाई चाहिँ अपिल गर्नुभयो, उसलाई राजीनामा गर्नु भन्नुभयो, युवाहरू मार्नु हुँदैन भन्नुभयो। हामी गोर्खाको आरुघाटबाट सभा गर्दा गर्दै छोडेर काठमाडौँ आयौँ र 9 बजे बैठक बसेर 9 देखि 11 बजेसम्म बैठक भयो। 12 बजे मैले नै प्रधानमन्त्रीको राजीनामा सहित ती शहीदहरूप्रति श्रद्धाञ्जली र मुख्य कुरा चाहिँ हामीले के भनेका थियौँ त भन्दाखेरि सबैले संवाद गरौँ, संवाद गरेर अगाडि जाउँ भनिएको थियो।
ख्याल छ मलाई।
अब केही दिन बेलुका जति बेला हामीले भन्यौँ नि एउटा प्रधानमन्त्री त स्ट्यान्ड बाई बस्नुपर्छ भन्यौँ, अब त्यो त सामान्य कुरा थिएन, सबैले नै भनिराखेका थिए। राजीनामा दिएको भए भोलिपल्ट क्षति नहुन सक्थ्यो, कुल डाउन हुन सक्थ्यो नि सबैलाई चाहिँ।
23 गते बेलुकाको ओलीका मन्त्रीका प्रवक्ताको त्यो बोली नमात्रै नआइदिएको भए पनि ठुलो काम गर्थ्यो।
ठिक हो, त्यसमा त मेरो टिप्पणी नै छैन।
उनको त्यो पृथ्वी सुब्बा गुरुङको बोलीको शैलीप्रति मान्छेलाई चाहिँ आगो बनाइदिया हो।
जस्तो भनौँ न बाणीले नै गर्छन् ठुला ठुला युद्धहरू त बाणीले नै गर्छ होइन।
अनि
अब जस्तो भनौँ न त्यो बेलामा यतिसम्म कि गृहमन्त्री रमेश
तर प्रचण्ड पनि प्रधानमन्त्रीको दाउपेचमा थिए लगत्तै।
होइन, त्यो चाहिँ बिल्कुल होइन, म सँगै छु त्यो बेलामा। सुनिलजी, यो कुरा चाहिँ तपाईँको यो लोकप्रिय मिडियाबाट म स्पष्ट पार्न चाहन्छु।
किनकि 23 गते भनेपछि 24 गते बिहानसम्म सिंहदरबारमा ओलीले छोडेपछि म प्रधानमन्त्री बन्छु भनेर माधव नेपाललाई राखेर सिंहदरबारमा प्रचण्ड बसिरहेको थिए भनेर समाचार बाहिर थियो।
म त्यो बेलामा चाहिँ सुन्नु न, त्यो चाहिँ बिल्कुल होइन। पुरै दृढताका साथ म के भन्न चाहन्छु भने त्यो बेलासम्म त म प्रचण्डसित 24 घन्टा सँगै छु, 24 घन्टा संवाद भइरहेको छ। त्यसकारण त्यतातिर राष्ट्र त्यस्तो भयानक सङ्कटमा परेको बेलामा प्रचण्डले आफू प्रधानमन्त्री हुन खोज्नु भएको छ भनेर जुन दुष्प्रचार भइरहेको छ नि, त्यसप्रति त मेरो गम्भीर आपत्ति छ। हुँदै होइन, त्यो तथ्य सित मेल खाँदैन। मैले बुझेको छु नि, वास्तवमा कतिपय कुरा होलान् हाम्रा पनि उहाँप्रतिका चाहिँ उहाँप्रति बहस गर्ने कुराहरू होलान्, तर उहाँले त्यति बेर प्रधानमन्त्री हुन्छु, हुन पाए हुन्थ्यो भन्ने खालको मनसाय राखेर पहल कदमी गरेको बिल्कुल होइन।
अब जनार्दन शर्माले आछु आछु पार्छन् रुकुम पूर्वमा भनिरहेछन्।
रुकौँ,
गएको निर्वाचनको मत हेर्दाखेरि समानुपातिकको मत 8000 माओवादीको, त्यस पछाडि नेपाली कङ्ग्रेस, त्यस पछाडि एमाले छ। 12,000 मतको 79को निर्वाचनमा जितेको। अब रुकुम पूर्व किनकि ठुल्ठुला नेताले हार्दैछन् भन्ने व्यापक प्रचार प्रसार भइरहेछ, पुराना दलका ठुल्ठुला नेताले चाहिँ हार्छन् भनिरहेछन्। जनार्दनको उम्मेदवारले 3000 जति भोट ल्याइदियो भने प्रचण्ड हार्छन् भनिरहेछन्। तपाईँको त्यहाँ हिसाब किताब के छ?
यो हल्लातिर नलाग्नु होला कि मलाई के लाग्छ भने अब त्यहाँ चुनाव मात्रै हुनुपर्छ, उहाँले जित्ने कुरा सुनिश्चितै छ, किनभने त्यहाँ हामीलाई धेरै राम्रोसित थाहा छ होइन।
होइन,
त्यो चाहिँ
मैले भन्नु खोजेँ जनार्दनको त्यो प्रभाव र दबाब त्यहाँ कति पर्ला, प्रचण्डलाई कति भारी होला?
जनार्दनले जुन एउटा शहीद परिवारको मान्छेलाई उल्क्याएर उठाएका छन् नि, त्यसले त्यहाँका हाम्रा नेताहरूलाई, कार्यकर्ताहरूलाई सक्रिय बनाउनका लागि ऊर्जाको मात्रै काम गर्छ, भोट काट्ने आदि इत्यादि काम रत्तिभर गर्दैन। र जनार्दनकै कुरा गर्दाखेरि जनार्दन विचारविहीन होइन, सिद्धान्तविहीन एउटा चाहिँ उहाँलाई के भयो भन्दाखेरि उहाँले जति अवसर पार्टीमा अरूले पाएकै छैनन् त्यो बढी भयो र त्यसबाट उहाँमा चाहिँ के भयो त भन्दाखेरि एउटा अहङ्कार बढेर गएर उहाँको सायद अब यो चुनावदेखि अन्त नै होला।
चाहिँ जित्छन् कि जित्दैनन्?
रुकुम पूर्वको त कुरा छोडिदिनुहोस्, त्यसमा समय खर्च नगर्नुहोस्, उहाँले जित्ने कुरा हामीले छलफलै गर्न नपर्ने गरी सुनिश्चित छ।
ए छलफलै नगरौँ।
किनभने फेरि
फागुन 21 पछाडि फेरि होइन, फेरि यो तपाईँको अलिकति पूर्व अनुमान हो, मत त मतपेटिकामा आउँछ।
होइन,
तपाईँसँग फागुन एक हिसाब त्यो सबै हिसाब किताब।
पूर्व अनुमान होइन, भोट गनिसकिएको छ, भोट गनिसकिएको छ। यो तथ्यमा आधारित मेरो चाहिँ घोषणा भने पनि हुन्छ, अनुमान छोडिदिनुहोस्, तथ्यमा आधारित घोषणा हो, उहाँले जित्नुहुन्छ। र त्यहाँ यदि कसैले सुन्नु
अग्नि सापकोटाज्यू, यो त रेकर्ड हुन्छ। फागुन 21 पछाडि तपाईँसँग यही रेकर्ड राखेर छलफल गर्छु म।
न, यदि कसैले त्यहाँ त्यो धृष्टता गरेछ, मूर्खता गरेछ, कुनै चाहिँ गडबडी गर्ने भने त्यसको प्रतिरोधका लागि पनि त्यहाँका कार्यकर्ता सक्षम छन् भन्ने कुरा मलाई धेरै राम्रोसित थाहा छ।
निष्पक्ष मतदानै भएर हिसाब किताब मिलेन भने
निष्पक्ष मतदान हुँदा त भारी अन्तरले उहाँले जित्नुहुन्छ।
यो रेकर्ड हुन्छ।
रेकर्ड एकदम रेकर्ड छ, रेकर्ड हो।
फागुन 21 पछाडि रेकर्ड सुनाएर तपाईँसँग म छलफल गर्छु।
म रेकर्ड होस् भन्ने चाहन्छु। यो अनि फेरि पूर्वमा मात्रै होइन, रुकुम पश्चिममा पनि जित हुन्छ, सुनिश्चित भइसकेको छ।
तपाईँले 60 सिट पनि भन्नुभएको छ। त्यहाँ त जनार्दन शर्मा छन् त।
जनार्दन शर्मा हिजो जनार्दन शर्मा थिए, आज जनार्दन शर्मा जनार्दन शर्मा छैनन्। किनभने पार्टी भनेको अर्कै चिज हो। पार्टी भनेको त्यहाँ अन्तर्विरोध हुन्छन्, त्यहाँ विचारको बहस हुन्छ, छलफल हुन्छ, कतिपय कुरा चित्त बुझेका हुन्छन्, कतिपय नबुझेका हुन्छन्। पार्टी भनेको सानो कुरा हो।
ब्रह्माण्ड नै थर्काउने गरी जनयुद्ध गर्ने पार्टी हिजो हामी माओवादी पार्टी भनेर भन्ने नामले अगाडि थियौँ, आज नेपाली कम्युनिस्ट पार्टी भनिरहेका छौँ। यो सानो दुःखले बनेको नि होइन, सानो बलिदानले बनेको पनि होइन। यस्तो पार्टीलाई छोडेर चटकबाजी गरेर हुन्छ, मान्छेले बुझ्दैन।
राजनीति प्रचण्डले राजनीति नै सक्दिन खोजे पछाडि जोगिनु परेन।
जस्तो भनौँ न, मलाई भन्न दिनुहोस् न, उहाँले चाहिँ माओवाद छोड्यो भन्नुभयो होइन, अनि अहिले उहाँले माओवाद खोइ समात्या त उहाँले चाहिँ फेरि यो सिद्धान्त छोड्यो।
हो
मलाई भनिदिनुहोस् कि जनार्दनको चाहिँ छुट्टै विचार के थियो, जनार्दनको छुट्टै सिद्धान्त के थियो, जनार्दनको छुट्टै एजेन्डा के थियो? केही पनि थिएन होइन।
पछि रुकुम पश्चिममा पनि जनार्दनले हार्छन्,
हार्छन् ग्यारेन्टी, त्यो पनि घोषणै भयो।
यो नि घोषणा हो। उता गोर्खामा बाबुराम भट्टराईले काङ्ग्रेसलाई सहयोग गरे,
त्यहाँ पनि गोर्खामा तपाईँलाई एउटा तथ्य राखिदिउँ न, त्यसो भएपछि सजिलो हुन्छ।
भन्नुहोस् त।
11वटा पालिका छन्, 11वटा पालिका मध्ये 9वटा पालिकामा सिङ्गल लडेर हाम्रो पार्टीले जित हासिल गरेको छ, 9वटामा
त्यो एक कि दुईमा?
होइन। यसो दुइटैमा गरी एउटैमा मात्रै त त्यतिको हुँदैनन्।
दुईटामा गरे हुँदैन।
अब एकमा 5वटा, दुईमा 4वटा होइन, 9वटा, दुईटामा मात्रै नेपाली काङ्ग्रेसको छ। अब तपाईँ विचार गर्नुहोस् कि त्यहाँको सङ्गठनात्मक आधार, त्यहाँको जनआधार कति बलियो छ, कति मजबुत छ। अब उठेका उम्मेदवारहरू एकमा हरि अधिकारी, जसले एक दिन पनि गोर्खाको फिल्ड छोडेको छैन, केन्द्रीय समितिको बैठक बस्नु पर्दा बोलाउँदा आउनुहुन्छ, नत्र उहाँ त्यहाँ जमेर बस्नुभएको छ र उहाँ जरासम्म पुग्नु भएको छ, सतहमा होइन।
अनि तर फेरि जेएनजी विद्रोहका नायकहरू ती छन्, फेरि
अब नाइकेहरूको फ्युज खुस्किसक्यो। तपाईँले पछिल्लो रिपोर्ट थाहा पाउनु भएको छ कि छैन?
हेर्दैछु।
थोरै समय पो भ्रममा पार्न सकिन्छ त, आखिरमा त डोकाले छोपे नि म्याउ त गरिहाल्छ नि। अहिले डोकाले छोपे जस्तो गरेको थियो होइन, कतिपय त्यो यो नयाँ भन्नेका उम्मेदवारहरू म्याउ गर्न थालेका छन् नि। अझ तिनीहरूमा चाहिँ बढी विचलनहरू देखिएछ। अब म भन्दै थिएँ नि तपाईँले सोधेको प्रश्नमा, अब अर्को लेखनाथ नेउपाने हुनुहुन्छ नि, लेखनाथ नेउपाने साँच्चीकै आलोचनात्मक चेत भएको चाहिँ एउटा कम्युनिस्ट हो होइन। उहाँ चाहिँ मूल्य मान्यता आदर्शमा खरो उत्रेको चाहिँ युवा हो क्या।
तर आएर यतिखेर आएर तपाईँले न्याय गर्नुभयो, टिकट दिएन, यत्रो वर्ष उहाँले सङ्घर्ष गर्नु पर्यो।
सुनिलजी, तपाईँले रमाइलो कुरा गर्नुभयो। न्याय गर्नु ढिला भयो भन्ने कुरा हुनसक्छ, तर त्यो न्याय त भयो नि त होइन, न्याय त होइन।
ढिला भयो, अलि ढिला भयो।
उहाँ
लेखनाथ त अन्याय भयो भनेर व्यापक रूपमा त आलोचना भएकै हो नि त।
केही बिग्रिया छैन, उहाँको उमेर अझै बाँकी छ, उहाँले चाहिँ अझ प्रगति गर्न सक्नुहुन्छ।
भनेपछि सिन्धुपाल्चोक पनि जित्छ नेपाली कम्युनिस्ट पार्टीले,
सिन्धुपाल्चोकमा दुवै सिट जित्ने करिब सुनिश्चित छ।
त्यहाँ पनि घोषणा गर्दै हुन्छ।
एक नम्बरमा माधव सापकोटा सुबोध, 2 नम्बरमा युवराज दुलाल शरद।
अब सापकोटा त्यो भावी प्रधानमन्त्री को यो मुलुकको? प्रचण्डले को को अहिले तोकिएका मान्छे हुनन्, त्योभन्दा बाहेक हुन्छ भनेर अगाडि नै भनिसक्नु भएको छ।
उहाँसित धेरै सूचनाहरू, उहाँले चाहिँ धेरै राजनीतिक नेताहरूसित कुरा गर्नुभएको छ र उहाँले सबैको नारी छाम्नु भएको होला, पानी छाम्नु भएको होला होइन। त्यसका आधारमा अब भनौँ न उहाँ पार्टीको संयोजक
बालन शाह कि गगन थापा प्रधानमन्त्री हुन त केपी ओली म पनि भनेका छन्, हुन त हर्क साम्पाङले म पनि भनेका छन्।
अहिले अगाडि भनेका जस्ता कुरामा चाहिँ म यही नै हुन्छ भनेर मेरो अध्ययन पुरा भइसकेको छैन। अध्ययन पुरा भएपछि भनौँ न, म अहिले यही प्रधानमन्त्री हुन्छ भनेर भन्न अहिले होइन।
घोषणा चाहिँ बालेन शाहले अनि गगन थापाले गरेका छन्, हुन त केपी ओलीले गरेका छन्, हर्क साम्पाङले पनि गरेका छन्, अनि कुलमान घिसिङले पनि गरेका छन्।
मैले केपी ओलीले गरेका छन् होइन।
कुलमान पनि तपाईँलाई थोर बहुत भारी हुन्छ कि काहीँ काहीँ
हुँदैन, बिल्कुल हुँदैन, बिल्कुल हुँदैन, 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 हुँदैन।
रामेछापमा, काहीँ काठमाडौँमा, केही पूर्वमा।
उहाँले त्यतिका धेरै चाहिँ अब चाहिँ तथ्यहीन आलोचना आदि पनि गर्नु पनि भएको छैन। उहाँ आफ्नै ढङ्गले लाग्नु भएको छ, त्यसले असर गर्दैन। र अब
अब पूर्वमा हर्क साम्पाङहरूले
अहिले मलाई पनि भित्र मनमा के लाग्छ भने हाम्रो संयोजक कमरेड प्रचण्डले भने जस्तै को हुन्छ भन्न सकिँदैन। यो जसले हल्ला धेरै गरेका छन् नि प्रधानमन्त्रीको, तिनीहरू नहुनु पनि सक्छन्,
तर एक करोड छ मत भनिरहेछन् सबले,
त्यो त भन्छन् होइन।
एक करोड छ भनिरहेछन् त।
त्यो नभएर अर्कै पनि हुनसक्छ। जनताको मनमा को पसेको छ र? जनता चाहिँ धेरै चनाखो, धेरै चाहिँ सूक्ष्म दृष्टिले उम्मेदवारहरूलाई हेरिरहेका छन्।
प्रत्यक्षमा चाहिँ कुन चाहिँ ठुलो दल बन्ला?
आश्चर्यजनक नतिजा आउन सक्छ। चारवटाका बिचमा प्रतिस्पर्धा छ, तीव्र प्रतिस्पर्धा छ।
मैले 1 2 3 4 भन्दाखेरि
अब जस्तो भनौँ न, अब नेपाली कम्युनिस्ट पार्टी पनि प्रतिस्पर्धामा छ, रासोपा पनि प्रतिस्पर्धामा छ, नेपाली काङ्ग्रेस पनि प्रतिस्पर्धामा छ, नेकपा एमाले पनि प्रतिस्पर्धा छ, जसले पनि गोल गर्न सक्छ।
भनेपछि नेकपा एमाले पनि प्रतिस्पर्धामा छ होइन? पनि
प्रतिस्पर्धामा छ। जे होस् चारवटा पार्टी तीव्र प्रतिस्पर्धामा छन्।
रासोपा त टक्कर लियो त।
त्यो त लिएको छ अहिले, किनभने मान्छेहरूलाई चाहिँ केही हो कि हो कि हो कि जस्तो परेको छ होइन। किन थोरै समय भयो, भ्रम
मत माग्ने भाषण गर्नै पर्दैन, डुल्दै पुगिरहेछन्, मान्छे खुसी लाएर हिँडिरहेछन्, बोल्नै पर्दैन, 3 मिनट भाषण गर्छन्, अरू नेता 3 घन्टा गर्छन्।
3 घन्टा गर्ने पनि त्यो अर्को अति हो होइन, 3 मिनट पनि अर्को अति भयो।
अनि
आधारभूत एजेन्डाहरूको बारेमा जनतालाई त जानकारी दिनु पर्यो नि त होइन, भिजनको बारेमा, एजेन्डाको बारेमा
अब अर्को विषय, गगन थापाले चुनाव जित्छन् कि हार्छन् होला? तपाईँलाई के लाग्छ सर्लाही 4 मा गगन थापाको अवस्था के होला?
जित्ने हिसाब किताब गरेर जानुभएको होला।
किनकि सम्भावित भावी प्रधानमन्त्री, कङ्ग्रेसको पार्टी सभापति, अनि झापा 5 मा चाहिँ
म भन्न सक्दिनँ, मेरो अध्ययन छैन, त्यहाँ अध्ययन नभएको कुरामा
तपाईँ यति राजनीतिलाई चिरफार गर्ने मान्छे, सूक्ष्म रूपमा अध्ययन गर्ने मान्छे, बुझिराख्ने, सूचना लिइरहने मान्छे तपाईँ।
होइन होइन। बरु तपाईँहरू फिल्डमा जानुभयो, म अहिले झापा देश डुलेको छैन। म पहिला यो अभियानमा गएँ होइन, अहिले चाहिँ केन्द्रमै बसेर दिनदिनका साथीहरूका समस्याहरू सुन्ने होइन, त्यसको सकेसम्म माथि रिपोर्टिङ गर्ने, आफूले सक्ने आफैले समाधान गर्ने, त्यसमा लागेको छु। त्यसकारण
पछि फागुन 21 पछाडि बन्ने संसद कस्तो बन्ला?
संसद चाहिँ कसैको बहुमत आउँदैन। अब पहिला एकदम भाषामा त्रिशङ्कु भन्ने गर्थ्यो, अहिले चाहिँ चारवटाको प्रतिस्पर्धा भनेपछि चारवटा अब चाहिँ उत्तिकै उत्तिकैमा आयो भने चारवटाको मिलेर पनि बन्न सक्छ होइन।
त्यो संसद चाहिँ कति टिकाउ होला?
यो प्रश्न त तपाईँले धेरै महत्त्वपूर्ण पनि गर्नुभयो, गम्भीर रूपले गर्नुभयो। फेरि अर्को मध्यावधितिर जान्छ भन्ने आशंका छ। हेरौँ, यो चाहिँ योभन्दा पहिला सुनिलजी, योभन्दा पहिला भने जस्तो मलाई धेरै उड्न गर्नुहोस् अनुमान होइन, आशंका मात्रै हो।
पछि फागुन 21 पछाडिको संसद
संसदमा बहुमत चाहिँ कसैको आउँदैन, म यो चाहिँ निर्धक्क भन्न सक्छु। तर फेरि यो हामीले चाहिँ गठबन्धनको संस्कृतिलाई राम्रोसित सुदृढ गऱ्यौँ होइन, त्यो संस्कार संस्कृति, राजनीतिक संस्कार र संस्कृति भनेको छु है मैले, त्यो राम्रो हुन सक्यो भने अब इन्डियामा पनि अन्य देशहरूमा नि गठबन्धनका सरकारहरू टिकेका छन्, 5 वर्ष पुरै टिकेका छन्, त्यसो टिक्न नि सक्छ। तर जुन परिवेश छ, जुन नेपालीहरूको अहिलेको स्थिति अवस्थाहरू छन्, जुन खालका पार्टीहरू चाहिँ एउटा चाहिँ एकले अर्कामाथि आरोप प्रत्यारोप गरिरहेका छौँ, कोही नयाँ भनिरहेका छन्, कोही चाहिँ हामी पुराना भनिरहेका छन्, यी सबैको बिचबाट कतै न कतै अब बन्ने संसद पनि धेरै टिक्दैन कि जस्तो भित्री मनमा मलाई आशंका छ। मैले तपाईँलाई सोधेको हुनाले मेरो मनको कुरा गरेँ।
तपाईँ निवर्तमान सभामुख, त्यसकारण यो प्रश्न अहिले आम मान्छेले चाहिँ आशंका व्यक्त गरिरहेका छन्। संसद रङ्गिला हुन्छ, सरकार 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 चाहिँ प्रदर्शन हुन्छ भनिरहेछन्, त्यसकारण
संसद रङ्गिला, सरकार प्रदर्शन,
प्रदर्शन, त्यसपछि मुलुक के होला?
त्यसो भएपछि धेरै दिन टिक्दैन। तर मुलुकका अगाडि सङ्कट छ। म तपाईँलाई यो अन्तिममा के भन्छु भने, जहाँ सङ्कट छ त्यहाँ सम्भावना छ, जहाँ चुनौती छ त्यहाँ अवसर छ।
अन्तिममा
हो, तपाईँले भने जस्तै धेरै ठुलो आँधी तुफान आउन सक्छ, तर त्यो भित्र फेरि एउटा महान सम्भावना पनि छ।
त ठुलो ध्वंस हुन सक्छ भनिरहेछन्।
सधैँभरि सुन्नु न, सधैँभरि सुन्नु न, सधैँभरि यी के कुरा ख्याल गर्नुपर्छ भने सङ्कटभन्दा समाधान प्रबल भएर आउँछ, चुनौतीभन्दा अवसर बढी भएर आउँछ।
अन्तिममा छु मैले, किनकि
तपाईँले त्यो चुनौतीलाई चाहिँ अवसरको रूपमा बदल्न सक्नुभयो भने मलाई त के विश्वास छ भने संविधानमा उल्लेख गरेको छ नि, प्रस्तावनामा के भनेको छ, लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेको छ। प्रारम्भिकीमा के भनेको छ भने समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ नि। मलाई के विश्वास छ भने यो सङ्कटका बिचबाट उच्च कूटनीतिक कौशलका साथ अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि सुदृढ गर्ने र देशमा 3 करोड जनतालाई एकताबद्ध गर्ने भने हामी समाजवादको यात्रातिर जानका लागि यो सङ्कटले एउटा ठुलो अवसर दिन्छ।
किनकि मध्यपूर्वमा युद्ध सुरु भइसकेको छ, सुन्नुभयो नि?
यो दार्शनिक कुरा हो। तपाईँले ठिक ठिक कुरा भन्नुभयो। अहिले एकातिर वार्ता गर्ने, अर्कातिर चाहिँ पुरा छेप्यास्रा हानेर चाहिँ मान्छेहरू मार्ने कुरा भएको छ नि। यति धेरै चाहिँ अन्तर्राष्ट्रिय कानुन मूल्य मान्यता सबलाई चाहिँ के गरिएको छ त भन्दाखेरि चाहिँ लत्याइएको छ र मात्रै होइन। अहिले मलाई भन्नु दिनुहुन्छ अन्तिममा भनेदेखि सरकार अहिले संसारमा सुन्नु न, अहिले संसारमा शक्ति राष्ट्रहरूमा सरकार छैन, त्यहाँ एउटा गुन्डा दल छ, त्यो गुन्डा दलसित सशस्त्र बल छ, त्यसले जति बेला चाह्यो त्यति बेला अन्तर्राष्ट्रिय कानुन मूल्य मान्यता सबैलाई चाहिँ लात मारेर चाहिँ जे मन लाग्यो त्यही गरिरहेको छ।
इरानमा आक्रमण भएको छ अनि
धेरै भन्नै पर्दैन। राष्ट्रपतिका दम्पति सुतिरहेको ठाउँमा रातको 2 बजे उनीहरूलाई चाहिँ कब्जा गर्ने, अपहरण गर्ने, उठाएर लैजाने, त्यो देशको कार्यवाहक राष्ट्रपति आफैलाई घोषणा गर्ने, ग्रिन लाइन घोषणा नगर्नेलाई 200% कर लगाउने।
उठाएर तुन्द्रुङ्ग झुन्याएर लान्छ।
र
नेपालमा पनि त्यही हुन्छ भनिरहेछन्।
अहिले भर्खरै तपाईँले भन्नुभयो नि त, वास्तवमा उता वार्ता गर्दै थियो, अहिले इजरायल र अमेरिका मिलेर चाहिँ इरानमा त्यो हाने। म भन्छु अमेरिकालाई धेरै भारी पर्नेछ, किनभने अमेरिका मात्रै छैन यो संसारमा, अमेरिकादेखि बाहेक अरू पनि शक्ति राष्ट्रहरू छन् र यो भयानक परिदृश्य छ। र म भन्छु अविश्वसनीय,
त्यो चाहिँ नेपालमा पनि आउन सक्छ भनिरहेछन्।
यो वाक्य म प्रयोग, अविश्वसनीय चाहिँ परिदृश्यहरू अगाडि आइराखेका छन्, नेपालमा आउन सक्छ। म भन्छु 3 करोड जनतालाई एकताबद्ध गरेर फेरि एकपल्ट राष्ट्रका लागि नेसन फर्स्ट भन्ने नाराका साथ हामीले चाहिँ अगाडि बढ्यौँ भने हाम्रो देश समाजवादतिर जान्छ। कसैले हाम्रो देशलाई चाहिँ के गर्छन् भन्नु त, के गर्छन् एकछिनमा, के गर्छन् हामीलाई? आकाशबाट छेप्यासेर हान्छन्,
उठाएर लौदिन्छन् सुतेको समयमा।
उठाएर एकजनालाई लैजालान्, दुईजनालाई लैजालान्, हामी मध्ये केही मरौँला, म मरेँ तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँ मर्नुभयो म जिउँदै हुन्छु भनेपछि म अन्तिममा लास्टमा पुरै दृढताका साथ के भन्छु भने सबै प्रतिक्रियावादीहरू कागजी बाघ हुन् र म भन्छु तिनीहरूले मार्न सक्ने भन्दा धेरै ठुलो सङ्ख्या नेपालीहरू बलिदानका लागि तयार छन्।
ठ्याक्कै समय
3 करोड जनता पुरै चाहिँ लड्नका लागि तयार भयो भने कल्पना गर्नु त कसले सक्छ? हिजो गरेको हो, ब्रह्माण्ड थर्काको अनुभव छ हामीलाई, शिक्षा छ, अहिले त झन् हजारौँ अनुभवहरू छन्। त्यसकारण देशको रक्षा गरिन्छ।
पक्कै पनि राष्ट्रियता जोगाउनुपर्छ। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
मेरो नि हृदयदेखि तपाईँलाई धन्यवाद।
आज हामीले विशेष गरी फागुन 21 निर्वाचनको वरिपरि केन्द्रित रहेर विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषण गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता र नेपाली कम्युनिस्ट पार्टीको यो निर्वाचनको निर्वाचन प्रचार प्रसार समितिका संयोजक निवर्तमान सभामुख अग्नि सापकोटा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट आउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।